सरकारी कर्मचारीमा अनुशासन मिच्ने र समयमा कार्यालयमा नबस्ने प्रवृत्ति बढ्न थालेको सरकारी अनुगमनले देखाएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत वर्षको तुलनामा यो वर्ष अनुशासनहीन कर्मचारीको संख्या उच्च देखिएको जनाएको छ। केन्द्रको अनुगमनमा अघिल्लो वर्षभन्दा यसपालि प्रति कार्यालय 0.78 प्रतिशतले वृद्धि भएको देखाएको छ। यो आर्थिक वर्षको अन्त्यसम्म अटेरी कर्मचारीको संख्या अझै बढ्न सक्ने आंकलन गरिएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले गत वर्ष 52 जिल्लाका 140 कार्यालयको अनुगमन गर्दा 2377 कर्मचारीले अनुशासन उल्लङ्घन गरेको भेटिएको थियो। तर यस वर्ष अनुशासन उल्लङ्घन गर्ने क्रम झनै बढेको छ। केन्द्रले यो वर्ष 25 जिल्लाका 410 कार्यालयको अनुगमन गर्दा 840 कर्मचारी कार्यालयमै नबसेको र 301 कर्मचारीले पोसाक नलगाएको पाइएको छ।
गत वर्षको भन्दा अहिले कर्मचारीहरूको केही अनुशासनहीनता चाहिँ बढेको जस्तो देखिन्छ तथ्याङ्कबाट। अनुशासनहीनता मौलाउन त सबैभन्दा ठुलो जिम्मेवारी हुने नै अब कार्यालयको जिम्मा लिएका कार्यालय प्रमुखहरूको, विभागका प्रमुखहरूको जिम्मेवारी हो। उहाँले आफ्नो कार्यालयलाई सुव्यवस्थित रूपमा अनुशासन सित भएर चलाउनु त उहाँहरूको दायित्व हो। उहाँहरूले आफ्नो ड्युटी राम्ररी गरिदिने, समयमा आउनु नआउने कर्मचारीहरूलाई चाहिँ त्यही अनुसार सचेत गराउने, कारवाही गर्ने, चेतावनी दिने जस्तो कामहरू गर्ने र समयमै आउने एउटा परम्परा प्रवृत्ति चाहिँ विकास गरेको भए यो यस्तो आउँदैन थियो होला।
केन्द्रको अनुगमन जारी रहेकाले यो वर्ष अटेरी कर्मचारीको संख्या अझै बढ्ने देखिन्छ। मर्यादामा रहेर सेवा दिनुपर्ने कर्मचारीमा अनुशासनहीनता बढ्नुले कार्यालय प्रमुखदेखि जिल्लाका प्रमुख प्रशासकको भूमिका पनि गैरजिम्मेवार देखिएको छ। कर्मचारीहरू राजनीतिक रूपमा विभक्त हुनु र मर्यादामा नरहनेलाई दण्डित नगर्नुले पनि प्रशासन तन्त्रमा अनुशासनहीनता मौलाएको हो।
मुख्य कुरा के भयो भन्नाले दण्ड र पुरस्कार हुनु। पुरस्कार चाहिँ वर्षको एकचोटि दिने हामीले चलन चलायौँ। दण्डको चाहिँ हामीले खासै कुराहरू गरेनौँ। त्यो दण्ड त हरेक कुराहरूमा हरेक पल पलमा हेर्नुपर्ने हो। कहाँनिर गतिविधि गल्ती भइरहेको छ, कसले चाहिँ त्यो ठिक ढङ्गले काम गरेको छ कि छैन, सेवाग्राहीले सेवा प्राप्त गरेका छन् कि छैनन् भनेको यो नियमित यो अनुगमन मूल्याङ्कन गर्नुपर्ने कुराहरू त्यो नियमित भइरहेको छैन। यसमा हाम्रा सम्बन्धित पदाधिकारीहरू पनि जिम्मेवारी छन्।
सतर्कता केन्द्रले समयमा कार्यालय नआउने र आचरणमा नबस्ने कर्मचारीलाई कारबाहीका लागि गरेको सिफारिस कार्यान्वयनको अवस्था भने टिठ लाग्दो छ। निजामती सेवा ऐनले समयमा कार्यालय नआउने र तोकिएको पोसाक नलगाई अनुशासन मिच्ने कर्मचारीलाई दुई पटकसम्म लिखित चेतावनी दिने र विभागीय कारबाहीको व्यवस्था गरेको छ। यो व्यवस्था कार्यान्वयन नगरिएकाले कर्मचारीमा छाडापन मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।